हजुरहरू यो शिव र पार्वतीको जस्तो जोडी मेरो भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रमा कहाँबाट सवारी भयो?
हामी उदयपुर कटारी भयो हजुर।
उदयपुर।
ए कटारी बजारमै,
हजुर, बजारभन्दा अलि हल्का मासतिर मरुखा।
कटारी 5 किलोमिटर मासतिर मरुवा खोला,
ए मरेङ खोला, मरुङ खोला।
मरुङको
हजुर, हजुरको त्यहाँ बोलाउने शुभ नाम?
मरुवा खोला। मेरो कुमार राउत।
कुमार राउत।
ए हजुर, यो डेट अफ बर्थ यो के टिकटकबाट हेरेर आउनुभयो?
हजुर टिकटकबाट।
यहाँ कति दिनमा पालो पाउनुभयो?
त्यस्तै 2-3 महिना त्यस्तै लाग्यो।
लायो 3 महिना पालो आयो।
हजुर हजुर हजुर
त्यही त। अब हाम्रो कुमारजीको म भन्न चाहन्छु, उहाँको मिथुन राशि हो, उहाँको बुध स्वामी हो, उहाँको देवता भगवान श्रीकृष्ण हुनुहुन्छ, उहाँको रङ हरियो। जहिले पनि उहाँले हरियो कलर लाउनुपर्छ। बिहिबार माछा मासु अन्डा खानु हुँदैन। जहिले पनि भगवान श्रीकृष्णको पूजा गर्दा धन लाभ हुने देखियो, नम्बर 1। नम्बर 2, हाम्रो कुमारजीको पढाइ चाहिँ ठ्याक्कै एसएलसी थर्ड डिभिजनमा पास गर्नुपर्ने मान्छे हो, सेकेन्ड डिभिजनमा गरेको देखियो।
हजुर हो।
कति पर्सेन्ट आयो? 52 आयो कि 48?
48 को बिच।
त्यही त 48-49% लिएर एसएलसी त गर्नुभयो। त्यसपछि विदेश साउदी, कतार, दुबई गएर 15 वर्ष विदेश बसेर आउने ग्रह थियो। कति वर्ष बसियो?
14 वर्ष।
ठ्याक्कै 15 बसिएन, 14मा म्याडमले अत्तार बलाएको होला।
हजुर बसिएन।
होइन, बिहे नगरी हो बस्नु भएको 14।
त्यही त 14-15 वर्ष बस्ने ग्रह थियो, नम्बर 2। नम्बर 3, उहाँको चाहिँ यो हस्तरेखा कसरी भान्छ यसले भन्छन्। के भनौँ त, दैवी शक्ति भगवान्ले फ्याट्ट दिएर पनि होला। मुख हेर्दा बित्तिकै ठ्याक्कै आउँछ, एक छोरा एक छोरी छ हो कि मिस्टेक पारे?
हजुर हो।
होइन,
होइन ठिक छ।
एउटा छोरा एउटा छोरी छ,
हो
पक्का हो नि।
पक्का।
पक्का।
कुमारजीले यत्रो 14-15 वर्ष विदेश बसेर दुःख गर्नुभयो, ताइन तुई छेउटुप्पो लागेन,
छैन छैन।
छैन।
केही अर्थ वर्थ लागेन, त्यत्रो सङ्घर्ष गरियो, दुनियाँलाई मजमस्ती भयो, आफू जहाँको तै।
छैन।
हजुर हो।
मेरो मेसो तपाईँको मिथुन हाम्रो अभागी ग्रह हो, दुनियाँलाई पाल्न लेखेको छ, उसैले दोष लाएर हिँड्छ। जिन्दगीमा कहिले तैँले गरिस् भन हामीलाई कसैले जस देला भनेर जीवनमा नसोध्नु।
हजुर
खान्छन् लान्छन् मजमस्ती गर्छन्, उल्टै नभएको आरोप लाएर हिँड्छन्।
हजुर हजुर
यस्तो ग्रह लिएर जन्मिया छ हामी मेष र मिथुन। 3 नम्बर, अहिले त तपाईँको 4-5 लाख पैसा फस्ने ग्रह थियो, कति फस्यो?
1 लाख पर्छ।
एक लाख।
मात्रै 1 लाख?
हजुर,
हजुर
4 लाख फस्नु पर्ने, धन्न 1 लाख फसेछ। गइसक्यो पैसा, आउनेवाला छैन।
गइसक्यो।
छैन छैन।
आयु त पुरा छ, 82-83 वर्ष आयु, बाउको पैतृक सम्पत्तिमा बस्नुहुन्न। लभ म्यारेज हुने ग्रह थियो, माई बिहा भएछ।
हजुर मागी बिहा।
त्यही त लभ म्यारेज हुने ग्रह थियो। पहिला 9-10 मा पढ्दा एउटा चेखुरीसित हल्का लभ परेर छुटेको कुरालाई कसैले ढाँट्न सक्दैन।
हो हो
101 म्याडमलाई पनि भन्नुभएको थियो उहाँले, हो हृदयदेखि
हो। ए सबै हो भनिदिनु ल, डराउने गर्ने लजाने कुरै छैन।
ए हो। त्यो उदयपुर कटारीदेखि हरिहर खरेल भनेर आएर हेराउँदा हजुरहरूलाई कस्तो लाग्यो, मबाट कति प्रभावित हुनुभयो र अरूलाई के भन्न चाहनुहुन्छ?
होइन, हामीलाई खुसी लागेर आएको हो अरूलाई।
होइन ठिकै छ। खुसी लाएर आएको हामी टिकटकमा हेरेर आएको, तपाईँहरू पनि यसरी आइदिनु होला, हेर्नु होला।
हजुर 101 जसरी जे सपना बोकेर आएको त्यही भयो।
हाम्रो होइन। हजुर हजुर वाह वाह।
ल सबै मित्रहरूलाई हाम्रो कुमारजी र म्याडमको शुभ नाम
मेरो बिमला राउत।
विमला राउतजीसँगै ज्योतिष हरिहर खरेल काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाट भगवान कृपा मार्गमा यहाँहरूलाई सदैव स्वागत छ। यहाँहरूको जहिले पनि आगमन मेरो लागि भगवान आए जस्तो हुनेछ। मेरो दुईटा मोबाइल नम्बर 9851090545 र अर्को नम्बर 9767345438मा कल गरेर आउन सक्नुहुनेछ भन्दै काठमाडौँ कोटेश्वर जडीबुटी नरेफाट भगवान कृपा मार्ग ब्रेन आर्ट स्कुल नजिकै भृगु ज्योतिष तथा हस्तरेखा परामर्श केन्द्रबाट यहाँहरूलाई पुनश्च ज्योतिष हरिहर खरेल, कुमार राउतजी र हाम्रो उदयपुर कटारीदेखि यति हेराउनको लागि आएको विमलाजीसँगै अहिले हामी तिनैजना बिदा हुन चाह्यौँ।
हजुर हजुर।